साथीहरू, अहिले नेपाल सरकारले जुन फेसबुक लगायत होइन वाट्सएपहरू, मेसेन्जरहरू बन्द गर्ने जुन निर्णय ल्यायो नि, जुन बन्द गर्यो नि, त्यो तपाईँहरूलाई के लाग्छ? साँच्चीकै फेसबुकमा चाहिने भन्दा धेरै विकृति फैलेर हो या नराम्रो भ्रामक सूचनाहरू फैलाएर हो या के हो? तपाईँलाई के लाग्छ? तर मलाई त्यस्तो लाग्दैन है। किन लाग्दैन भने यो सरकारले हामीमाथि ज्यादती गरिरहेको छ क्या, होइन, ज्यादती गरिरहेको छ। हामी विदेशमा भएको मान्छेहरूको लागि त अझ ठुलो एकदम ज्यादती भन्दा पनि ठुलो ज्यादती हो क्या, पाप लाग्छ। यो पापी सरकारलाई पाप लाग्छ, सरकारमा भएका मान्छेलाई पाप लाग्छ क्या, होइन। एउटा छोरा छोरी सात समुद्र पारी छ, विदेशमा छ, रेमिटेन्स पठाइरहेको छ, होइन, त्यो रेमिटेन्सले गर्दाखेरि देशको अर्थतन्त्र धानिरहेको छ, होइन, देश चलिरहेको छ। तिनीहरूलाई एउटा आफ्नो जन्म दिने बाबुआमाबाट, आफ्नो घर फ्यामिलीबाट दूरी बढाइदिएको छ क्या, होइन। एउटा सात सात समुद्र पारी भएको आफ्नो छोराछोरी, होइन, बाध्यताले गर्दा होइन भेट्न आउन चाहिँ सक्दैन, होइन, उसलाई चाहिँ भेटेर उसँग दुःख सुख पोख्न चाहिँ सकिँदैन। तर प्रत्यक्ष रूपमा मुख हेरेर, होइन, उसको चाहिँ भौतिक दूरी टाढा भए पनि एउटा सामाजिक सञ्जालले नजिक बनाएको थियो, होइन, उसको अनुहार हेरेर बोल्न पाउँथ्यो, सुख दुःख साट्न पाउँथ्यो। त्यही अधिकार पनि अहिले चाहिँ बन्द गरिदियो क्या, त्यही सुविधा पनि बन्द गरिदियो। अरू केही नभए पनि यो बाबुआमाको चाहिँ पाप लाग्छ क्या यो सरकारलाई। जतिका छोराछोरीहरू विदेशमा छन्, होइन, उनीहरूबाट बोल्नको लागि उनीहरूबाट सम्पर्कबाट टाढा बनाएको छ नि, पाप लाग्छ। अब बुढाबुढीलाई के थाहा हुन्छ, बुढा बाबुआमालाई थाहा हुँदैन नि त। अर्को इमो हुन्छ अथवा अरू अरू कुरा हुन्छ, होइन, भिपिएन कनेक्ट गरेर बोल्न सकिन्छ, कुरा गर्न सकिन्छ, थाहा हुँदैन नि त। उनीहरूलाई त डाइरेक्ट थाहा हुन्छ, मेसेन्जरमा क्लिक गर्यो, मेरो छोराको आइडी यो हो, मेरो छोरा यो हो भन्ने पनि थाहा हुँदैन फेसबुकमा, होइन। अरूले सिकाइदिएर त्यही नि कल गरेर कुरा गर्न पाउँथ्यो, त्यही पनि सरकारले बन्द गरिदियो। धेरै राम्रो काम गरिस्। अरे बाबा, विकृति फैलियो अथवा मिसयुज भयो भने त्यसका धेरै पाटाहरू छन्, त्यसलाई सुधार गर्ने, त्यसलाई कसरी चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्ने धेरै उपायहरू छन्। बन्दै गरिदिनु पर्ने त आवश्यक थिएन नि त, होइन। केही होइन। अहिले चाहिँ जुन वैकल्पिक रूपमा जुन अहिले राजनीतिमा जुन वैकल्पिक रूपमा उदाएका बालेन हुन्, हर्क हुन्, होइन, रवि हुन्, जुनसुकै हुन्, यिनीहरूले चाहिँ अब जनतालाई चाहिँ आफ्नो पक्षमा बनाउन लाए, होइन, यिनीहरूको पक्षमा जनता ओर्लिन थाल्यो भनेर यो सब षड्यन्त्र गरेर सामाजिक सञ्जालबाट चाहिँ जनताहरूलाई टाढा बनाउन खोजेको। यसबाट फाइदा कसैलाई पनि छैन, सरकारलाई पनि केही फाइदा छैन। किन फाइदा छैन भने झन् आलोचना बढ्यो क्या, झन् आलोचना बढ्यो, सरकार कतिसम्म गिर्यो भन्ने कुरा चाहिँ प्रष्टसम्म थाहा भयो, होइन। अब हामी जनतालाई त यसै पनि सरकारले हेपेकै छ, पेलेकै छ, होइन, जहिले पनि हामीलाई दास बनाएकै नै छ। अब फेसबुक प्लेटफर्म, युट्युबबाट विभिन्न मान्छेहरूले आफ्नो रोजगारीहरू सृजना गरेको थियो, आफ्नो रोजीरोटी चलिरहेको थियो, अलिअलि भए पनि आम्दानीहरू गरिरहेको थियो, त्यो मान्छेहरूको पनि रोजगारी खोस्यो, होइन। अब आफूले सरकारले रोजगारी पनि दिन सक्दैन, आफ्नै क्षमताले, होइन, आफ्नै कला बेचेर आफ्नो आम्दानी गरिरहेका, आफ्नो रोजीरोटी चलाइरहेका मान्छेलाई पनि अहिले घर नघाटको बनाउने एउटा के अरे अवस्था सिर्जना गरेको छ। सो त्यही हो। अब तपाईँहरूलाई के लाग्छ, होइन? अब यो काङ्ग्रेस एमालेका झोलेहरू, म त झोले नै भन्छु, गुहाने हुन् क्या तिनीहरू। तिनीहरूलाई त सरकारले एकदम राम्रो तारिफ गर्यो, संसारमा कहीँ नगरेको निर्णय गर्यो जस्तो ला होला। तिमीहरूलाई थाहा छैन क्या, तिमीहरूलाई थाहा छैन, तिमीहरूलाई नै बङ्गु बनाएर अब तिमीहरूलाई नै भेडा बनाइसक्यो तिनीहरूले। तिमीहरू के अरे काङ्ग्रेसका एमालेका जुन छौ नि कार्यकर्ताहरू, तिमीहरू भेडा हो के, तिमीहरू भेडा हो। भेडाले कहिले पनि सही के हो गलत छुट्याउन सक्दैन, जहिले भेडा हुन्छ, याद राख तिमीहरू।